र है साथी हो, फेरि पनि अर्को सामान आयो। मैले चाहिँ भिडियोको सुटिङ लाइट मगाएको थिएँ। यो ठुलो चाहिँ सुटिङ लाइट हो होइन, अनि यो सानो चाहिँ त्यसमा लाग्ने ब्याट्री हो। अब यो बक्सलाई म खोली हेर्छु है त, कस्तो रहेछ। यो भिडियोलाई अलिकति मैले फास्ट बनाएको छु। अब म चाहिँ यो बक्सलाई अनबक्सिङ गर्न सुरु गरिसकेँ। यसको भित्र यो प्लास्टिकभित्र ऱ्याप गरेको छ लाइट। प्लास्टिकलाई म च्यात्छु होइन, च्यातेर फाल्छु, त्यसपछि निकाल्छु भित्र कस्तो छ, कति ठुलो लाइट छ। यहाँ चाहिँ कस्तो छ भने एउटा टेमु भन्ने छ, टेमुबाट सामान मगायो भने, लाइट मगायो भने यत्रुको सानो आउँछ, राइस कुकर मगायो भने यत्रुको आउँछ, खेलौना जस्तो आउँछ। त्यही भएर चाहिँ एकदमै अनलाइन सामान मगाउँदाखेरि एकदमै ध्यान दिनुपर्छ। तर यो चाहिँ एकदमै जेन्युन वेबसाइट थियो होइन, मैले यसमा रिभ्यू सबै हेरेर मात्रै सामान अर्डर गरेको। ल म यो चाहिँ च्यातेर रेडी पार्दैछु है त निकाल्नलाई। एकदमै कस्तो बलियो प्लास्टिकले ऱ्याप गर्दो रहेछ यिनीहरूले। फेरि भित्र नि फेरि अर्को प्लास्टिक छ। र यसको बाहिर लुक चाहिँ यस्तो छ है त। यसको डिटेल्स चाहिँ मैले अहिले त्यो जुम गरेर पनि राखेको छु। यसको बारेमा, यो लाइटको बारेमा सबै कुरा देखिन्छ। यो चाहिँ एकदमै राम्रो खालको लाइट छ, पावर पनि एकदम राम्रो छ यसको चाहिँ। ल यस बक्सको भित्र पनि यो अर्को झोला छ, यो लाइटको झोला। यो चाहिँ neewer.com भन्ने वेबसाइटबाट मगाएको हो, यो सिडनी अस्ट्रेलियाबाट। ब्याग पनि कस्तो दामी रहेछ, पुरा बोकेर हिँड्यो भने पनि पुरै ल्यापटप राख्न मिल्ने जस्तो रहेछ, कस्तो बबाल दामी। ल यसको चाहिँ यसरी मिलाएर राखेको रहेछ, त्यो चाहिँ म्यानुअल हो। अब लाइट खोली हेरौँ है त। ल सुटिङ भिडियो लाइट भनेर मैले अर्डर गरेको थिएँ, सोचेको जस्तो छ कि छैन, ठ्याक्कै सोचेको जस्तै खोजेको जस्तै रहेछ। अनि यसलाई मैले अनफोल्ड गर्छु। ठ्याक्कै यस्तै नै चाहिन्छ हामीलाई। यसले चाहिँ हाम्रो लाइट चाहिँ अलिकति लाइट कन्ट्रोलिङ दायाँ बायाँ के लाइट कन्ट्रोल गर्नुको लागि चाहिँ त्यो छेक्ने काम गर्छ यसले चाहिँ, र वाइड एङ्गलमा पनि लाइट देखाउने काम गर्छ। यसको चाहिँ चार्जर भन्ने कि एडाप्टर भन्ने, यो दुईवटा चाहिँ एडाप्टर हो। लाइनबाट पनि चल्छ यो र ब्याट्रीबाट पनि चल्छ, दुइटैबाट चल्छ यो चाहिँ। म यो एक्चुली लाइट केबलमा जोडेर म ट्राई गर्छु है त। यो चाहिँ के भन्छ, यो चाहिँ एडाप्टर हो। यो चाहिँ दुईवटा छ एडाप्टर यस्तै, यो दुईवटा भन्नाले यसको जोडी छ, दुईवटा कनेक्ट गर्नुपर्छ। अब एकछिन वेट गरौँ है त। यसलाई म कनेक्ट गरेर, लाइनमा कनेक्ट गरेर लाइटमा जोडेर हेर्छु यसको पावर कति छ। तार चाहिँ एकदम लामो छ है, एकदम लामो छ। हामीलाई चाहिँ एकदम भन्दा पनि हामीलाई चाहिने जति लामो छ। म त एकदमै छोटो आउँछ कि सोचिरहेको थिएँ, सोचे जस्तै रहेछ लम्बाइ चाहिँ। अब म यसको तार चाहिँ उसमा जोडी हेर्छु त्यो लाइटमा। ल यसको पछाडिपट्टि चाहिँ पावर जोड्ने ठाउँ हुन्छ। यो एउटा ह्यान्डल छ, यो चाहिँ स्ट्यान्डमा पनि जोड्न मिल्छ यो चाहिँ। ल अब म चाहिँ पावर जोड्छु। अब यसको पावर जोड्ने ठाउँ पछाडि छ, त्यहीँनिर हो। त्यहाँ जोडिसकेपछि त्यसको छेउमा अन गर्ने बटन पनि छ। ल यो चाहिँ झ्याप्प बत्ती बल्यो होइन, त्यो मैले चाहिँ एकचोटि डबलतिर डबल प्रेस गरेको भएर चाहिँ त्यस्तो भएको। त्यहाँ दुईवटा साइड हुन्छ, एउटा चाहिँ ब्याट्री साइड, एउटा चाहिँ एडाप्टर साइड हुन्छ होइन। अनि मैले अघि दाब्ने बेलामा ब्याट्री साइडतिर गयो, त्यही भएर बत्ती नबलेको, अहिले चाहिँ बल्यो। ल बिचमा चाहिँ अफ हुन्छ, लेफ्टतिर दाब्यो भने ब्याट्रीबाट बल्छ अनि राइटतिर दाब्यो भने लाइटबाट बल्छ। यसको चाहिँ कन्ट्रोलिङ दुईवटा कन्ट्रोल छ यसमा चाहिँ पछाडिबाट। एउटा यो व्हाइट लाइट पनि फाल्छ होइन, ब्लू लाइट, त्यसपछि अर्को चाहिँ रेड लाइट पनि फाल्छ। अब अघि चाहिँ बिना लाइटमा मैले भिडियो बनाइरहेको थिएँ, अब चाहिँ एकचोटि लाइट भइसकेपछि अब लाइटकै अगाडि बसेर बनाऊँ न त भनेर यस्तो जाँगर पनि लाग्यो। ल म पनि अलिकति मक्खै परेँ, अलिकति उज्यालो देख्दाखेरि आफ्नो फेसमा। अब म यसको ब्याट्री पनि खोली हेर्छु है त। यो चाहिँ ब्याट्रीको बक्स हो, यसको भित्र चार्जर, ब्याट्रीको चार्जर अनि दुईवटा ब्याट्री पनि हुन्छ। यो चाहिँ लाइट किन्ने बेलामा यो इन्क्लुड हुँदैन, यो चाहिँ यो हामीले छुट्टै किन्नुपर्छ। यो लाइट किन्ने बेलामा लाइट र एडाप्टर मात्रै आउँछ, अथवा कतिपय ठाउँमा चाहिँ किन्दाखेरि लाइट मात्रै हुन्छ अनि लाइटको एडाप्टर not included लेखा हुन्छ अनि ब्याट्री not included लेखा हुन्छ। त्यो किन्ने बेलामा एकदमै ख्याल गर्नुपर्छ, न त चाहिँ सामान ल्याइसकेपछि अनि न लाइनमा जोड्ने ठाउँ हुन्छ न ब्याट्री हुन्छ आफूसँग, एकदमै गाह्रो हुन्छ। त्यही भएर एकदमै किन्ने बेलामा ख्याल गर्नुपर्छ। यो चाहिँ ठुलो खाल साइजको ब्याट्री छ, एकदमै राम्रो छ। यो ब्याट्रीको रिभ्यू म युज गरिसकेपछि, जब रियल लाइफमा युज गरिन्छ त्यसपछि यसको कतिसम्म ठिक छ, यसको के अरे, कति स्टोर गर्छ यसले इनर्जी, कति समयसम्म बल्छ, त्यो कुरा म चाहिँ पछि युज गरिसकेपछि म अर्को भिडियोमा चाहिँ म जानकारी गराउँछु। अब अहिले यसमा चाहिँ चार्ज छ कि छैन, चार्ज एकचोटि यसमा पनि चेक गर्नु पऱ्यो होइन। चार्ज त लगभग लगभग हुन्छ नै। मैले चाहिँ यसलाई अहिले चार्ज गरिनँ, अब सिधै म लाइटमै जोडेरै एकचोटि ट्राई गर्छु। यो अहिलेसम्म चाहिँ यो लाइनबाट बलिरहेको छ होइन। अब अस्ट्रेलियामा चाहिँ लाइनको समस्या छैन, खासै ब्याट्रीको युज हुन्छ जस्तो लाग्दैन मलाई इन्डोरको लागि चाहिँ। तर पनि आउटडोरमा हामीले केही खिच्नुपर्ने अवस्था आयो भने चाहिँ ब्याट्री चाहिँ एकदमै हेल्पफुल हुन्छ। किन भन्दाखेरि हामीसँग लाइन जताकति जोड्न मिल्ने ठाउँ पनि हुँदैन। यो चाहिँ दुईवटा ठाउँ छ ब्याट्री जोड्नको लागि। एउटा मात्र ब्याट्री हाले पनि मजाले बत्ती बल्छ, हेर्नुहोस् है त। एउटा मात्रै ब्याट्री हालेँ मैले, बत्ती उता बलिसक्यो। अब मैले यो दुईवटा जोड्नुको कारण भनेको चाहिँ अलि अलि लङ टाइम, लङ टर्मसम्म चाहिँ बलिरहन्छ नि त। दुईवटा ब्याट्री भयो भने एउटा अलिकति काम गर्न छोड्यो भने पनि अर्कोले यसलाई चाहिँ बलिरहनलाई हेल्प गर्छ। ल, अब यसलाई म एकचोटि यहाँले देखाउँछु। यसको ब्याट्रीको पावर र लाइनको पावर सेम सेम छ, सेम, कुनै यसमा फरक छैन। लाइनबाट धेरै पावर बल्ने, ब्याट्रीबाट कम बल्ने भन्ने यसमा छँदै छैन। ब्याट्रीको पावर हेर्नु त कस्तो छ। ल, यो चाहिँ ब्याट्रीको पावर भयो, लगभग उस्तै नै छ मैले हेर्दाखेरि चाहिँ। र यसको पछाडिपट्टि त्यो कन्ट्रोल छ नि त, यो वार्म लाइट अनि ब्लू लाइट, अनि दुइटै कन्ट्रोल गर्न मिल्छ। अनि पुरै जिरो पनि बनाउन मिल्छ, आफूले चाहिने जति, कति धेरै चाहिने हो कि थोरै चाहिने हो कि सबै कन्ट्रोल गर्न मिल्छ। म चाहिँ अर्को ब्याट्री पनि हालेर हेर्छु। अर्को ब्याट्री हालेर धेरै उज्यालो बल्ने पनि होइन, बल्ने सेमै हो, जस्तो छ त्यस्तै बल्ने हो। तर यति हो कि लामो समयसम्म चाहिँ लाइट बलेको बली गर्छ, त्यति हो। दुईवटा ब्याट्री चाहिँ आफूसँग हुनुपर्छ। यो भनेको एउटा अप्सन जस्तै हो। एउटा ब्याट्री सकिहाल्यो भने अर्को ब्याट्रीले चाहिँ हामीलाई काम गर्छ नि त होइन। अब चाहिँ यसको यो पछाडिको यो डिजाइन यस्तो छ, एकदमै राम्रो छ। यो जुन ब्याट्रीको तलपट्टि देखिरहेको छ ड्यास ड्यास, त्यो चाहिँ ब्याट्री के अरे बत्ती बल्दा बल्दा तातियो भने यसको हिट बाहिर निस्किनको लागि चाहिँ त्यो थोरै स्पेस त्यहाँ राखिदिएको छ। अनि कुनै कुनै लाइटहरू चाहिँ धेरै हिट हुन्छ, हिट भइसकेपछि भित्र कोइलहरू जल्ने समस्या हुन्छ। यो चाहिँ बिफोर हो, लाइट बल्नु अगाडिको भिडियो। अब लाइट बलिसकेपछिको चाहिँ यस्तो छ है त। अलिकति केही फरक पाउनुभयो कि पाउनु भएन? हरेक ठाउँमा चाहिँ लगभग बराबरै उज्यालो परेको छ सोफातिर। यो चाहिँ अलिकति वाइडबाट खिचेँ मैले र यसको लाइटको कति परसम्म भेट्छ भन्ने ट्राई गर्नलाई। ल, भिडियोमा चाहिँ लगभग लगभग जताकति इक्वली लाइट परेको देखेँ मैले चाहिँ। ल, यो लाइटको चाहिँ मैले अनबक्सिङ गरेको भिडियो मात्रै हो होइन, यो टेस्टिङ गरेको भिडियो हो, चल्छ चल्दैन, यसको फङ्सन अब मैले देखाए जस्तो सोचे जस्तो छ कि छैन, यो चेक गर्नुको लागि मात्रै मैले भिडियो बनाएको हो। अब यति भन्दै अब यो भिडियोबाट चाहिँ म बिदा हुनुभन्दा अगाडि थोरै एकचोटि यो लाइटको इफेक्ट म मेरो फेसमा हालेर देखाउन चाहन्छु है त। अब यो चाहिँ लाइट मैले थोरै चेन्ज गरिरहेको छु है त। कुनै रातो लाइट होइन, यो चाहिँ वार्म लाइट भयो, रातो देख्छ। अब अर्को चाहिँ ब्लू लाइट भयो, पुरै सेतो देख्छ। आफूले अब कस्तो खालको लाइट चाहिन्छ, अब त्यही हिसाबले हामीले भिडियोमा चाहिँ युज गर्न मिल्छ। ल, यति भन्दै यो भिडियो मन परेमा चाहिँ मजाले यहाँले चाहिँ लाइक साइक कमेन्ट समेन्ट गर्नु होला है त। ल, धन्यवाद।